हेलो सेवान नमस्ते, फेरि पनि स्वागत छ मेरो नयाँ ब्लगमा, नयाँ भिडियो लिएर आएको छु हजुरको सामुन्ने। आज चाहिँ हामी यहाँ युकेको एउटा मेला, नेपालीहरूको मेला छ। अनि यो मेलामा चाहिँ के के छ, कस्तो छ, के के राखिएको छ, नेपाली कम्युनिटीहरूले चाहिँ एउटा नेपाली भनौँ न ट्रेडिसनल संस्कृतिलाई कसरी अगाडि बढाइरहेको छ युकेमा बस्ने नेपालीहरूले भनेर चाहिँ म हजुरहरूलाई देखाउने प्रयास गर्नेछु यो भिडियोको मार्फतबाट। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
त्यही हो, छिनी त्यही हो।
नेपाली मेला युकेमा हार्दिक स्वागत गर्दछु साथीहरू। यो मेला हुने ठाउँ चाहिँ हाम्रो, म हजुरहरूलाई भित्र पनि देखाउने प्रयास गर्नेछु। यहाँ चाहिँ खानपानको चियाको व्यवस्था गर्ने ठाउँ हो। अनि यहाँ चाहिँ सबै सम्पूर्ण मान्छेहरू चाहिँ यहाँ यसरी रमाएर चाहिँ बसिराख्नु भएको छ। हजुरहरूले यो भिडियोमा जति देखेर म चाहिँ सबैजना नेपाली हुनुहुन्छ, सबै युकेमा बस्ने नेपाली बासिन्दाहरू। आज चाहिँ नेपालीहरूको ठुलो मेला भएको कारणले गर्दा चाहिँ यहाँहरू सबै रमाउनुको लागि एउटा नेपालीहरूको संस्कृति रीतिरिवाजलाई कस्तो छ के छ भनेर चाहिँ एउटा युके समाजलाई, युकेलाई या युकेमा बस्ने गभर्मेन्ट या सारा संसारलाई देखाउनुको लागि चाहिँ आफ्नो संस्कृतिहरू रिप्रेजेन्ट गर्नु यहाँ भेला बस्नुभएको छ। म चाहिँ अब तपाईँहरूलाई यहाँ लिएर मेन स्टेडियम जहाँ प्रोग्राम हुन्छ त्यो ठाउँमा लाँदैछु।
लन्डनबाट प्रकाशित हुने अनलाइन न्युज पोर्टल नेपाली लिङ्क डायस्पोरालाई नेपालीहरूलाई निष्पक्ष, निर्भीक र सटिक ढङ्गले सूचनाको हकबाट सुसूचित गर्ने हुने अवसर प्रदान गर्दै समुदायलाई आपसी एकता, समन्वय, सद्भाव कायम राख्ने भूमिका अतुलनीय छ। पछिल्लो समयमा मल्टिमिडियामा समेत अग्रसर नेपाली लिङ्क अझ उचाइ चुमोस्। यहाँको कौमुदी युकेले यो सम्मान प्रदान गर्दछ। र हालै मात्र मलाई कोमल ओलीज्यू पनि नेपाली मेलामा आइसक्नु भएको छ, उहाँलाई पनि यहाँ साथमा लिन अनुरोध गर्न चाहन्छु। संयुक्त अधिराज्य बेलायतबाट प्रकाशित अत्यन्त क्रियाशील र लोकप्रिय अनलाइन न्युज सम्पूर्ण सम्मानित व्यक्तित्वहरूलाई आफ्नो उल्लेखनीय कामहरू यसरी नै राम्रो काम गर्दै अगाडि बढिदिन अनुरोध गर्न चाहन्छु।
त्यसै गरी यहाँ Nepali Village UK culture promoting है।
त्यसै गरी यहाँ आमासँग म तमु तेमी युकेबाट नेपाली साडीहरूदेखि लिएर सबै कुरा देख्न सक्नुहुन्छ। त्यसै गरी यो साइडमा चाहिँ खानपान को व्यवस्था गरिएको रहेछ। यहाँ आफ्नो नेपाली पोसाकमा सजिएर खानपान पर्खिनु भइरहेछ यहाँ। यहाँ चाहिँ त्यसै गरी ड्रिम अफ जैन यहाँ भिड देख्नुहुन्छ मान्छेहरूको सामग्री लिनुको लागि। त्यसै गरी यहाँ चाहिँ नानीहरूको खेलाउनको लागि सामग्रीहरू राख्नुभएको रहेछ। यहाँ चाहिँ फेरि एलजी कलेक्सन्स राख्नुभएको रहेछ। यहाँ पनि सबै किन्ने सामग्रीहरू नै लाउने पोसाकहरूदेखि लिएर होइन, त्यस्तै सामग्री राख्नुभएको रहेछ। सबै नेपाली संस्कृतिलाई सँगालेर बनाइएको नेपाली पोसाकहरूको छ सब।
नर्मल आउने साइज हो, अनि यसरी भन्दा पनि मान्छेहरूले यसरी भन्दा पनि
गरगहनाको सामान राखेको रहेको छ साथीहरू, सामग्रीहरू। त्यसै गरी यसरी विभिन्न स्टलहरू धेरै राखिएको छ साथीहरू। तपाईँहरूलाई सबै एक एक गरेर देखाउने प्रयास गर्दैछु। धेरै मात्रामा छ, त्यही पनि म जति सक्दो रेकर्ड गरेर हजुरहरूलाई देखाउने प्रयास गर्दैछु। यो लाइनको सबै त्यो स्टलहरू हो, सबै देख्नुहुन्छ। यो अन्तिमसम्म परैसम्म नै छ, यो लाइनको परैसम्म र यो लाइनको परैसम्म यसरी नेपाली खानेकुरादेखि लिएर नेपाली वेशभूषादेखि लिएर हरेक कुराहरू नेपाली मान्छेहरूले जुन हामीले जीवनमा भोगेर खाएर लगाएर ठुलो भएको छौँ होइन, त्यो सामग्री यो मेलामा रिप्रेजेन्ट गरिएको छ। नेपालीहरूको एउटा कल्चरलाई, एउटा संस्कृतिलाई प्रमोट गरिएको छ। हामी नेपाली के हो, कस्तो हो, के लाउँछौँ, के खान्छौँ भन्ने कुराहरूलाई दर्शाएको छ। मेला हुन्छ। यो स्थान पनि निकै नै ठुलो छ साथीहरू, निकै नै ठुलो छ। लगभग यो स्थानको आधी भाग त अहिले मान्छेले नै ढाकिसकेको छ। धेरै सङ्ख्यामा नेपालीहरूको यहाँ जमघट देख्न सक्नुहुन्छ भिडियोमा। यो चाहिँ सालमा एकचोटि लाग्छ यो मेला चाहिँ होइन। अनि तपाईँहरूले चारैतिर यो भिडियोमा देखाएको भएको छ। आफ्नो नेपाली वेशभूषा पोसाकमा कोही पोसाक लगाएर आएको छ भने कोही आफ्नो संस्कृतिलाई दर्शाउने आफ्नो जात जातिका पोसाकहरू लगाएर पनि आएको छ। यहाँ भिडियोमा देख्न सक्नुहुन्छ साथीहरू। यो सपमा चाहिँ यहाँ मेड इन नेपाल लेखेको देख्न सक्नुहुन्छ है। अनि पर्कीदेखि लिएर सबै सामानहरू यतिको मूल्यमा पाइन्छ भनेर यहाँ राख्नुभएको छ। यसरी।
यहाँ चाहिँ मोमो स्टेसन, निकै नै लाइन लगाएर हेर्नु मोमोको लागि प्रतीक्षा गरेको देख्न सक्नुहुन्छ। यहाँ यसरी लामो लाइन रहेछ मोमो खानेहरूको लागि। त्यसै गरी यहाँ नेपाली फुड लेखिरहेको छ। नेपाली फुडमा हेरौँ के राख्नुभएको छ उहाँहरूले। चटपटे भुजा, थुक्पा नुडल्स। मेलामा नेपाली दाजुभाइहरूको भेलामा यहाँ यसरी नेपाली दाजुभाइहरू मिलेर यसरी आफ्नो आफ्नो हिसाबले रमाइलो गरेको देख्न सक्नुहुन्छ। यहाँ आफ्नो आफ्नो हेर्नु नेपाली संस्कृति कतिको राम्रो छ भन्ने कुराहरू यहाँबाट थाहा पाइन्छ।
आजको भिडियो चाहिँ यति नै हो। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? हाम्रो यो युके समाज नेपालीहरूले लगाएको यो मेला हो। यो मेला चाहिँ वर्षमा एकचोटि लाग्ने गर्ने रहेछ। मलाई पनि अब एउटा यहाँ युके आएको अब एक वर्ष हुने बेला भइसकेको छ। त्यही कारणले गर्दा मलाई पनि यो नेपालीहरूको मेला भर्ने, हेर्ने भनौँ न, मौका मिल्यो। युकेमा नेपालीहरूको मेला कस्तो हुन्छ, नेपालीहरूले चाहिँ आफ्नो नेपाललाई चिनाउनुको लागि या नेपाली मान्छे हो भनेर चिनाउनुको लागि के के सामानहरू राखेको रहेछ, के के नृत्यहरू देखाउने रहेछ, के के खानेकुरा राख्ने रहेछ भन्ने कुराहरू मैले यो भिडियोको मार्फतबाट हजुरहरूलाई देखाउने प्रयास गरेँ। र यति भन्दै यो आजको भिडियो यति नै यहीँ इन्ड गर्न चाहन्छु र अर्को भिडियोमा भेट्ने बाचा गर्दै सबैलाई सेवा, सबैको जय होस्, सबैको भलो होस् भन्दै see you in next vlog.